नमस्ते, सेवा, welcome or welcome back to my YouTube channel. It's me Pratiksha Hankhem Rai. Welcome or welcome back to my another video. So first of all त तपाईँहरू सबैजनामा ह्याप्पी दसैँ, विजय दशमीको धेरै धेरै शुभकामना। अनि असोज 15 गते चाहिँ, जस्तो कि तपाईँहरूलाई थाहा नै छ, असोज 15 गते चाहिँ हामी भद्रपुरमा भएको डान्स कम्पिटिसनमा गएको थियौँ। त्यो डान्स कम्पिटिसन चाहिँ जहिले वर्षै पछि नै हुँदो रहेछ कि, अनि हामी चाहिँ कहिले पनि गएको थिएनौँ। तर हाम्रो त्यता भद्रपुरमा चाहिँ हाम्रो सरको घर पर्छ नि त, अनि सर चाहिँ दसैँ मनाउनु भनेर जानुभएको थियो घर। त कम्पिटिसनमा ग्रुप पनि अलाउड छ भन्ने कुरा थाहा पाउनु भएछ कि सरले। अनि त्यहाँदेखि सरले चाहिँ हामी पनि पार्टिसिपेट गरौँ न भन्नुभयो। सो त्यही भएर हामी चाहिँ उडाबारीबाट हाम्रो टिमहरू गएको थियौँ। अनि हिजो हामी बिहान 15 गते हामी बिहान गएको थियौँ। अनि त्यहाँदेखि बेलुका कम्पिटिसन थियो। एकदमै राम्रो राम्रो डान्सरहरू आउनुभएको थियो। उहाँहरूसँग हामी पार्टिसिपेट गऱ्यौँ र हामी फर्स्ट पनि भइसकेको छौँ। अनि सो हामी त्यहाँ हिजो रातिको कम्पिटिसन सकिएर अनि विनर पनि भएर अनि हामी चाहिँ त्यहीँ बस्यौँ। अनि आज बिहान हामी 6 बजी त्यहाँबाट निस्केको। अनि लगभग म घर आइपुग्दा चाहिँ 9:30 बजिसकेको थियो। अनि घर आएर मैले चाहिँ हल्का कामहरू गरेँ, चिप्सहरू के केहरू फुलाएँ, किनभने घरमा दिदी पनि छैन नि त। सो त्यही भएर मैले हल्का चिप्सहरू मात्रै फुलाएँ, किनभने हाम्रो चाहिँ टिका चाहिँ सबै टिकाहरू चाहिँ एकैचोटि एकैसाथमा हाम्रो देवाहरूको घरमा लाउने भन्ने कुरा भएको छ। देवाहरूकोमै खानासानाहरू बनाउने भन्ने कुरा भएको छ। सो त्यही भएर अब चाहिँ म नुहाएर अनि ड्रेस चेन्ज गरेर अनि हामी चाहिँ दसैँ मनाउनेछौँ। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ तपाईँलाई। सो गाइज, मैले चाहिँ यो कोकहरू लिएर आएको कि, यो कोकहरू दुइटा लिएर आएको है। अनि अहिले चाहिँ कोक दुइटा कोक किन्यो भने यो ग्लास फ्री रहेछ नि त। अनि मैले दुइटा कोक लिएको थिएँ, अनि यो दुइटा ग्लास पनि लिएर आएको छु। सो यो दुइटा ग्लास, दुइटा कोक, अनि मैले एउटा स्प्राइट पनि लिएर आएको छु। यो कोकहरू चाहिँ देवाहरूकोमा लान, अनि यो चाहिँ घरमै खान। अनि मैले चिप्सहरू फुलाएको छु, यता पनि रेडी छ। सो अब चाहिँ म फ्रेस भएर अनि त्यहाँदेखि ड्रेस चेन्ज गरेर, अब सायद कति बजेछ त्यो चाहिँ थाहा छैन है, तर अब कति टाइम भयो अनि त्यहाँदेखि चाहिँ हामी दसैँ मनाउनेवाला छौँ गाइज। सो let's see के के हुन्छ, हेर्दै गर्नु होला। हाई गाइज, सो अहिले चाहिँ म रेडी भइसकेको छु। अनि म चाहिँ नुहाएर अनि ड्रेसहरू लगाएको छु, कुर्ता र मैले चाहिँ सुरुवाल लगाएको छु। अनि मम्मी र भाइ चाहिँ गइसक्नुभयो देवाहरूकोमा। अब चाहिँ म एउटा दुइटा भिडियो बनाउँछु, अनि त्यहाँदेखि चाहिँ म जानेवाला छु। सुसन पनि रेडी भइसकेको छ, ताई पनि रेडी भइसकेको छ, दुईजना रेडी भइसकेको छ। अब चाहिँ हामी ताईहरूको घर जाने देवाहरूकोमा, अनि त्यहाँदेखि दसैँ मनाउने। अब चाहिँ हामी देवाहरूकोमा जान लागेको। अनि यो चाहिँ कोक र चिप्सहरू म लाँदैछु। मम्मीहरू चाहिँ अघि गइसक्नुभयो। Let's go. यिनीहरू दुईजना पनि यहाँ आइरहेको छ। अब चाहिँ हामी जाने हो। कपाल पनि यत्तिकै चिसो छ, त्यही भएर यत्तिकै म जान लागेको।
गाइज, हामी चाहिँ अब जाँदैछौँ मेरो घर। अनि यहाँ चाहिँ कोसेली बोकेर जाँदैछ सुचन।
पहाडको मान्छे हिँडेको जस्तो देखिँदैछ सुचना, परको गाउँबाट आएको जस्तो।
प्रतीक्षा हाङखिम राई।
दसैँ मनाउनको लागि जाँदैछौँ हाम्रो देवाहरूकोमा। अनि टिका लाउने, अनि खाने, अनि नाच्ने।
यहाँ त अनि यहाँ चाहिँ राम्रो हावा चलिरहेछ गाइज।
धानै धान त हाम्रो ताया, अनि ताया चाहिँ पिङ्क कलरको लाग्छ, सुचनले स्काई ब्लू कलरको, अनि मैले डार्क खै कुन ब्लू।
ए, ब्लू हो।
ह्याप्पी दसैँ आन्टीजी। ए, सन्देशलाई त खतरा दिएछ त लुगाले।
तल घर गएर।
सानो भाइलाई चाहिँ किन रेडी नगर्नु भएको? ए, घर चाहिँ यो हो गाइज। अब हामी जाँदैछौँ। यहाँ दुईजना आउँदैछन्, दिदी भाइ। सलुरा हावामा सरर सरर सरर। सुजन कसैले बोक्दा। धानहरू हेर्नुहोस्, यस्तो मजाले भएको छ नि, पुरा दसैँको भाइब्स दिँदैछ यसले पनि हावा चलेर।
डान्स गर्न आँटेको।
डान्सको भिडियो बनाइदिनु पर्ने छ यिनीहरूको। धन्यवाद देवा। यहाँ चाहिँ हाम्रो दसैँको तयारी हुँदैछ। देवाहरूले रेडी बनाउनु भएको रहेछ। सुरुमै कोक खाँदैछौँ हामी। यो कोकको ग्लास हो नि यो। यसमा हामी चेस चेस, ह्याप्पी दसैँ। टिभी पनि चलिरहेको छ। हावा यस्तो मिठो चलिरहेको छ आज है। चेस हुन्छ नि। ल, 5, 6, 7 गो। चेस। आइज सुजन।
यहाँ भिडियो चल्दैछ।
चाहिँ यहाँ सबैजना टिका लगाइसक्यौँ।
यहाँ तल तल चुइना गरी हामीलाई टिका लगाइसक्यौँ। पातलो भएर।
अनि हामीले चाहिँ दक्षिणा पाइसक्यौँ। अनि हामी चाहिँ यहाँ यता पनि छन्, यता यता बा हुन्छ यता। दक्षिणा, सन्ध्या दिदीको दक्षिणा गाइज।
भयो, भयो।
1000 रुपियाँ। अनि यहाँ चाहिँ मिनमा, यहाँ चाहिँ मिनमा, अनि यहाँ सन्ध्या दिदी हुन्छ। अनि हामी चाहिँ यहाँ दसैँ मनाइसक्यौँ। टिकाहरू सबै मुनि झरिरहेको छ नि। यहाँ चाहिँ सुचन छ।
पहाडमा भएको बेला यति पुग्यो।
अब हामी चाहिँ अब मासुहरू खाने आँटेको, हामी मासु भातहरू खान आँटेको गाइज। नि यस्तै हो दसैँ। हावा चलिरहेछ। गाइस, तपाईँहरूले कसरी मनाउनु भयो होला दसैँ, कमेन्टमा भन्नु होला गाइस। अनि यहाँ म चाहिँ भित्र जाँदैछु। यहाँ चाहिँ ढाका टोपी लगाएर आउनुभएको छ।
अनि हामी बिहान आउँदाखेरि नि मान्छेहरू टिका लगाएर जाँदै थियो। 6, 7, 6 बजे नै टिका लगाएर गाडीमा चढेर आएको। मेरो देवा।
कोक। हामीले चाहिँ अब दसैँ मानिसक्यौँ अनि हामीले पेट पूजाहरू गरिसक्यौँ र हामीले यो भातसातहरू खाइसक्यौँ।
हाई गाइज, अहिले चाहिँ हामी टिका सिका लगाइसकेर खानासाना खाएर चाहिँ अहिले सबैजना हामी आराम गरिरहेको छौँ। मम्मी पनि सुतिराख्नु भएको छ, भाइहरू खेल्दैछ, सबैजना आफ्नो आफ्नै। खासै रमाइलो त हुँदैन दसैँ, तर ठिक ठिकै ठिक ठिकै भयो भनौँ न। हामी पनि ठिक ठिकै रमाइलो भयो, ठिक ठिकै भयो। टिका लगायौँ अनि त्यहाँदेखि खानासाना खायौँ, फोटोसोटो खिच्यौँ। अनि अहिले चाहिँ त्यतिकै हामी अब एकछिनतिर चाहिँ हामी म र भाइ चाहिँ हाम्रो माइला देवाकोमा जान्छौँ। अघि चाहिँ हामी साइला देवाकोमा टिका लगाएको। अब हाम्रो यहाँ हाम्रो घरदेखि उता साइडमै छ कि माइला देवाको। अनि माइला देवाकोमा चाहिँ जहिले हामी राति राति जान्छौँ नि त। अनि आज पनि हामी भरेतिर जान्छौँ देवाहरूकोमा। सो त्यही हो। हाम्रोतिर चाहिँ के गाइस, कस्तो राम्रो यो धानहरू हुन्छ नि, हरियाली भएको हुन्छ क्या। अनि पुरा अहिले चाहिँ दसैँको भाइब दिइरहेको हुन्छ। अनि यहाँ साइड साइडमा भटमासहरू पनि रोपेको छ। अनि धानहरू चाहिँ फल्दैछ। अब तिहारतिर चाहिँ ठ्याक्कै पाकेको हुन्छ कि सायद। अनि आज चाहिँ मौसम पनि एकदमै बवाल छ। पुरै हाम्रो यो ठाउँहरू चाहिँ नि खाली छ क्या, किनभने सबैजना कता कता टिका लाउनु जानुभएको छ। सो त्यही हो। हाई गाइस, अहिले चाहिँ 6:30 भयो होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो माइला देवाकोमा टिका लाउन भाइसँग। भाइ र म जाँदैछौँ है। हामी चाहिँ जहिले हरेक वर्ष अलिक राति राति नै जान्छौँ नि त माइला देवाकोमा, किनभने माइला देवाहरूकोमा दिउँसो पाहुनाहरू धेरै आउनुहुन्छ। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ अहिले।
कसरी थाहा हुन्छ तँलाई चाहिँ धेर हुन्छ?
म थाहा भइहाल्छ नि। रात परिसक्यो गाइस। छिमेकीमा सबैजना कता र कता जानुभएको छ। हामी मात्रै कतै जाँदैनौँ योपालि नि सुजन? अरू बेला हामी लेटाङ जान्थ्यौँ हाम्रो बाजेकोमा, तर आज चाहिँ यो पालि चाहिँ जाँदैनौँ हामी। कुकुरदेखि डराउँदैछ यो।
कहिले कुकुर
हाई भन्नु न, हाई भन्नु न, छिटो छिटो हाई भन्नु न, हाई।
कहिले कुकुरै पालेको छुइनँ, अनि त्यो भएर डर लाग्छ।
तपाईँको नाम के हो भन्नु त?
स्यादम राई।
च्यालम राई। ओके, यो के हो यो?
चिप्स।
चिप्स मिठो छ, मिठो। हामी चाहिँ यहाँ देवाहरूकोमा टिका लाउन आँटेको छौँ। सुजन यहाँ बसिरहेछ टोपी लगाएर।
ल, कान्छा राम्रो पढ्नु है, पढ्नु, भाग्य हुनु, फर्स्ट हुनु है, फर्स्ट हुनु, लस नहुनु, आमाले भनेको मान्नु, दिदीहरूले भनेको मान्नु, अनि होइन भने आफै जान्नु ल। अन्त भाइ राम्रो छ, पढ्छ लु।
हाई गाइस, अहिले चाहिँ हामी घर फर्किँदैछौँ देवाहरूकोमा टिका सिका लाएर। अनि आशीर्वाद थापेर खाएर अनि हामी जाँदैछौँ। By by. ल, सेतो टिका निधारमा टलक्क डाल्के नेपाली बाबु नेपाली के।